रोजगारीका लागि विदेश गएका इलामका युवा देश फर्किएर कुखुरा पालनमा व्यस्त भएका छन्। पछिल्लो समय कुखुरा पालन गाउँका युवाको आमदानीको स्रोत समेत बन्दै गएको छ। एक रिपोर्ट।
दक्षिणी इलामको चुलाचुली 2 का बाबुराम चापागाईले विदेशबाट फर्किएर गाउँमा नै व्यावसायिक कुखुरा पालन गर्नुभएको छ। द्वन्द्वकालमा बुबा गुमाएका चापागाईले कुखुरा पालन व्यवसायबाट मासिक 2 लाखसम्म आम्दानी लिनुभएको छ। ब्रोइलर कुखुराको माग बढी भएकाले उत्पादन लिन सकेमा घर खर्च टर्ने किसानहरूको अनुभव छ।
राहतबाट चाहिँ 2,50,000 अनुदान प्राप्त गरेको थिएँ। त्यस अन्तर्गत म वैदेशिक रोजगारमा थिएँ। त्योभन्दा अगाडि चाहिँ वैदेशिक रोजगारमा थिएँ। कोरोनाको सङ्क्रमणले गर्दाखेरि घर आएर बसेको बेला अब के गर्ने, खेती पनि छ, अब के गर्ने त, अब केही आय स्रोतको एउटा माध्यम त बनाउनु पर्यो भनेर सोचेर चाहिँ अनि आएर फर्म दर्ता गराएँ त्यो अब बुवाकै नाममा।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले द्वन्द्व पीडितका लागि गोठखोर निर्माण गर्न 2,50,000 अनुदान उपलब्ध गराएको छ। जिल्लाका गाउँ बस्तीका युवा समेत कुखुरा पालन व्यवसायमा आकर्षित भएका छन्। गाउँमा रोजगारीको विकल्पको रूपमा विदेश गएर फर्किएका युवाले कुखुरा पालन गरेका छन्।
मैले यो सुरुमा 200बाट सुरु गरेँ। यो खोरबाट नाफै भएर मैले अब अलिअलि आफैलाई घरमा यसो उ गर्न हुन्छ भनेर त्यस पछाडिबाट 200बाट 400 गरेँ, 400बाट 800, 800बाट अहिले 1200सम्म चल्ला हाल्छु। तर एकैचोटि तिनवटा खोरमा 1200 होइन, एउटामा हाल्यो, 15 दिनको ग्यापमा अर्कोमा हाल्यो, त्यस पछाडि फेरि अर्कोमा हाल्यो गरेर रोलिङ सिस्टमले गर्दैछु।
ब्रोइलर कुखुरा पालन गर्दा 45 दिनमै एक लट उत्पादन लिन सकिने भएकाले समय धेरै नलाग्ने युवाहरू बताउँछन्। व्यवसायमा चाहिने चल्ला, औषधि उपचार र अन्य सहयोग भेटनरी सप्लायर मार्फत मिल्ने भएपछि बजार खोज्न पनि टाढा जान नपर्ने बताइन्छ। व्यावसायिक कुखुरा पालनका लागि मापदण्ड अनुसारको खोर निर्माण र प्राविधिक सहयोग भएमा गाउँमा रोजगारीको अवसर बढ्ने देखिन्छ। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।